नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरे। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको फेरि एउटा नयाँ दिन र नयाँ भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम मर्निङको चिया बनाएर अब चाहिँ म चिया पिउँछु है। त्योभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई पारिजात फुल एकदम बोटमा फुलिरहेको चाहिँ हजुरहरूलाई मैले देखाइदिएको छु है। पहिले पहिले भन्ने गर्थे नि, पारिजातको फुल चाहिँ फुल्दै गरेको चाहिँ कहिले पनि देखिँदैन, हुँदैन, राति फुलेरै झर्छ भन्ने कुरा चाहिँ पहिले हामी सानो हुँदा चाहिँ सुनेको है। तर अहिले चाहिँ मेरो बोटमा चाहिँ म बिहान उठ्दा चाहिँ फुल चाहिँ बोटमा लागिरहेको थियो, फुलिरहेको थियो भनेर चाहिँ मैले आज त्यो फुल पनि देखाइदिएको छु। जुम गरेर हजुरहरूले राम्रोसँग हेर्नु सक्नुहुन्छ है। यो पर्दा चाहिँ मैले बेडरुमको पर्दा चाहिँ धेरै दिन भएको थियो साथीहरू, धोएर राखिरहेको थिएँ तर स्ट्यान्डमा लगाएको थिइनँ है। आज चाहिँ त्यो पनि लगाइदिएँ र मेरो ओछ्यान पनि यसरी मैले मिलाएँ है साथीहरू। त्यसपछि साथीहरू भित्रको काम सकेपछि है, ओछ्यान मिलाएर घर बढालिसकेपछि म आँगनपट्टि आएँ है। यो आँगनमा चाहिँ फुलको गमला अगाडिको भ्लगमा पनि हेर्नु सक्नुहुन्छ, मतलब मिलाएर राखेको थिइनँ है। आज चाहिँ मैले साथसाथै सबै मिलाएर राख्नु थालेँ र आँगन पनि बढाल्दैछु है साथीहरू। र यो फुल चाहिँ नि बर्खाको टाइममा यति राम्रो फुल्दैन साथीहरू। पहिले पहिले त फुल्ने गर्थ्यो, त्यति बेला भ्लग बनाएको थिइनँ है। अब यसपालि फुल्यो भने चाहिँ हजुरहरूसँग सेयर गर्छु। र यो चाहिँ अहिले तपाईँको हिउँदमा चाहिँ यसरी काटिदिनुपर्छ है। काटेर चाहिँ यसलाई पानी हाल्दै राख्नुपर्छ र बर्खामा चाहिँ मजाले फुल्छ। मैले अनि त्यसपछि चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ, त्यो फुलको पत्ताहरू चाहिँ मैले यहाँ लसुन रोपेको छु है। त्यो लसुनमा चाहिँ मल हुन्छ भनेर चाहिँ मैले यसरी हालिदिएँ। त्यसपछि चाहिँ साथीहरू अगाडिको भ्लगमा हजुरहरूले याद गर्नुभयो कि भएन है, मेरो यो सिँढी चाहिँ प्लास्टर गरेको थिइनँ मैले है। अहिले चाहिँ प्लास्टर गरेदेखिको मलाई धेरै भन्दा पनि एकदम धेरै सजिलो भएको छ र यो आँगन पनि यसरी रब ढलाइ गरेर पक्का गरेदेखिको चाहिँ धेरै सजिलो भएको छ साथीहरू है। त्यसपछि मैले यो अगाडिको गेट पनि खोलिदिएँ है साथीहरू। त्यसपछि चाहिँ साथीहरू यो चाहिँ बेलुका एकैचोटि 4 बजीको भिडियो हो है। मैले 4 बजी चाहिँ यो धोएर राखेको लुगाहरू सबै उठाइदिएँ। अब चाहिँ भिडियोलाई एन्ड
ल त साथीहरू, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। हजुरहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ आफ्नो साथीभाइसँग सेयर गरेर मलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला, मेरो साथमा रहनुहोला साथीहरू। त्यति भन्दै मैले चाहिँ आजको भ्लगमा यति नै देखाउन सकेको छु है। अब फेरि भोलि फेरि अर्को भ्लगमा फेरि भेट्छु। त्यतिन्जेलको लागि चाहिँ सबैजनालाई नमस्कार एन्ड बाई बाई।